यातायात व्यवसायीले यात्रुलाई लामो दूरीमा टिकट दिने गरेका छन्, तर छोटो दूरीमा यात्रा गर्ने यात्रुले टिकट पाउँदैनन्। व्यवसायीले पनि दिँदैनन्, यात्रुले पनि टिकट माग्दैनन्। कानुनी रूपमा सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुले टिकट पाउनुपर्ने व्यवस्था भए पनि कार्यान्वयन नहुँदा यात्रुहरू मारमा पर्ने गरेका छन्।
टिकट चाहिँ एकदम अनिवार्य जस्तो लाग्छ, किनभने हामीले जथाभावी उहाँहरूले चाहिँ जथाभावी मूल्य भाडा जथाभावी लिने भाडा लिन सक्नुहुन्न होइन। त्यो भएर चाहिँ मूल्य उसले निर्धारण सरकारले मूल्य निर्धारण गरिदिइसकेपछि चाहिँ हामीलाई, हामी जनतालाई, हामी गाडीमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ र यो चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उपत्यकाको हकमा यात्रुले न्यूनतम 14 रुपियाँ तिर्नुपर्ने भए पनि 15 र 18 रुपियाँ तिर्नुपर्ने ठाउँमा 20 रुपियाँसम्म तिर्नु परेको छ। यो रकम सहचालकहरूले खुद्रा अर्थात् चान्चुन छैन भनेर फिर्ता दिने गरेका छैनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054मा छोटो एवं लामो दूरी दुवैमा टिकट दिनुपर्ने प्रावधान राखिए पनि व्यवसायीले यसलाई व्यवस्था गर्दै आएका छन्। यात्रु र सवारी धनीको दुवैको व्यवस्थाका कारण अनिवार्य टिकटको प्रावधान कार्यान्वयनमा आउन सकेको छैन।
टिकट यातायातको टिकट त सरकारले दिनु भनेको छ, त्यो टिकट पाइँदैन?
त्यो थाहा भएन त, अनि अब नबुझेको नगरेकोलाई त कसरी।
तपाईँलाई अनि तपाईँको समितिहरूले केही टिकट दिनु भनेको केही छैन?
केही थाहा छैन।
केही थाहा छैन तपाईँलाई?
मलाई अब म त
यातायात व्यवसायीले यात्रुलाई टिकट नदिएको विषयलाई यातायात व्यवस्था विभागले पनि सामान्य रूपमा लिँदै आएको छ। टिकट दिने व्यवस्था लागू गर्नुको साटो उल्टै अब ई टिकटको अवधारणामा यातायात व्यवस्था विभाग अघि बढेको छ।
सार्वजनिक सवारी साधनमा चाहिँ हाम्रो ऐनले पनि टिकट कम्पलसरी हुनुपर्छ भनेको छ र मध्यम दूरी र लामो दूरीकामा चाहिँ अहिले टिकटको प्रयोजन भइरहेको पनि छ र यो छोटो दूरीको भनेको तपाईँको चाहिँ विशेष गरी सहरी चाहिँ इलाकाहरूमा नै यातायातमा चाहिँ टिकट एकचोटि कार्यान्वयन आएको थियो, अहिले कार्यान्वयनमा चाहिँ बिचमा हरायो र यसलाई तत्कालै पुनः चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भनेर हामीले छलफलमा पनि अगाडि बढाइरहेका छौँ। र सँगसँगै चाहिँ अहिले टेक्नोलोजीको पनि इन्टरभेन्सन यातायात क्षेत्रमा बढिरहेको हुनाले यातायात व्यवस्था विभाग पनि यो वर्ष हाम्रो कार्यक्रम पनि छ, बिस्तारै सुरुवात पनि हुँदै गर्ला र हामीले चाहिँ सार्वजनिक सवारी साधनमा ई टिकेटिङ प्रणाली लागू गर्ने भनेर चाहिँ सोच पनि गरिरहेका छौँ र स्याम्पलको रूपमा प्रयोग हुँदै जान्छ र त्यसलाई अगाडि बढ्दै बढाउँछौँ।
हाल काठमाडौँ उपत्यकामा चल्ने साझा यातायातले मात्र यात्रुलाई टिकट दिने गरेको छ। साझा यातायात टिकट लिएर यात्रा गर्न पाउनु यात्रुको अधिकार हो भन्दै अघि बढे पनि अन्य कम्पनी मार्फत सञ्चालन हुने सार्वजनिक यातायातले टिकट दिने गरेका छैनन्।
टिकट अधिकार हो र हाम्रो दायित्व पनि हो। अधिकार दायित्व दुइटै पर्छ यसमा, एकदम सही हो। टिकटको विषयमा मैले अघि नै भनिसकेँ। हुन त त्यो हामीले दिनलाई हामीलाई अप्ठ्यारो, हामीलाई पनि सहिलो हुन्छ, हाम्रो पनि चुहावट कम हुन्थ्यो, धेरै कुरामा हामीलाई पनि फाइदा हुन्थ्यो। र जुन बेलुका र बिहानको अरू बेला भ्याए पनि बिहान र अफिस टाइममा चाहिँ अलिकति गाह्रै होला कि भन्ने मेरो विचार भनौँ न। हामीले पनि टिकट दिनलाई अप्ठ्यारो मान्यो भने टिकटलाई धेरै खर्च लाग्ने पनि होइन, टिकट दिन पनि सकिन्छ। तर जुन अझ यो अझ हामीले हाम्रो माग त ई टिकेटिङ हो, हाम्रो माग त ई टिकेटिङ हो। विदेश जस्तो मान्छेले कार्ड दिनु पर्यो, कार्ड स्वाइप गरेर गाडी चढ्नु पर्यो, कार्ड स्वाइप गरेर झर्नु पर्यो, कति डिस्टेन्स चढ्यो त्यसको एक्चुअल भाडा उसले कार्डबाटै तिर्थ्यो भने यात्रुलाई पनि सहिलो हुन्छ। हामीले अझ हाम्रो माग त त्यो हो, त्यसमा पनि सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
यातायात कम्पनीले लामो छोटो दुवै दूरीका यात्रुलाई टिकट दिनुपर्ने हो। ऐन र नियमावलीमा गरिएको व्यवस्था कार्यान्वयन गर्न यातायात व्यवसायीलाई नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले पटक पटक ध्यानाकर्षण गराएको छ, तर व्यवसायीले यस विषयलाई प्राथमिकतामा राखेको देखिँदैन।
हामीले धेरै पटक त्यो टिकट सिस्टम लागू गर्न कोसिस गरे पनि हो। त्यसै अघि भने नि धेरै फ्याक्टरले काम गरिरहेको छ कि यहाँ। त्यसलाई अहिले हामीले के आश गऱ्यौँ भने रूपान्तरणमा कमसेकम अब व्यवस्थित गर्न सक्यो भने टिकट त 15 रुपियाँको पैसा, 15 रुपियाँ जसै 15 रुपियाँ तिर्ने कुरा 15 रुपियाँ टिकट दिएर आपत्ति त भएन नि त। हामीले टिकट दिनुपर्छ भन्ने कुरा त हाम्रो हिजोदेखि नै हो, तर के त्यो लागू विविध कारण लागू हुन सकिरहेको छैन क्या। त्यहाँ टिकट दिने सिस्टमै हराएछ त। त्यसैले अहिले हामीले के हाम्रो छ चालक म जो हाम्रो चाहिँ गाडीको स्टाफहरूलाई हामीले त्यसलाई अब यो टिकटमा जानु पऱ्यो है, यो टिकटमा गएन भने भोलि तिमीहरूलाई समस्या पर्छ भनिरहेको छु। किन हामीले त टिकट दिने कुरामा हाम्रो दुविधै छैन, तर के भने त्यो चाहिँ जुन संरचना अहिले उनीहरूले सहज पैसा लियो खल्तीमा राख्यो हिसाब दिए पुग्ने नि, टिकट दिने बित्तिकै त हिसाब किताब राख्नु पऱ्यो नि त। अब गाह्रो भयो नि त, बानी परेको छैन नि त। अब उसले बानी पार्नुपर्छ, बिस्तारै बानी पार्नुपर्छ। टिकट दिने कुरामा टिकट दिनुपर्छ भन्ने कुरा हाम्रो हिजोदेखि पनि हो, आज पनि हो, भोलि पनि हो त्यो कुरा।
छोटो दूरीमा चल्ने सार्वजनिक यातायातले यात्रुलाई टिकट नदिँदा स्वयं व्यवसायीहरू पनि ठगिनु परेको छ। आफ्नो गाडीमा कतिजना यात्रु चढे र दिनभरि कति कमाइ भयो त भन्ने विषयमा सधैँ अन्यलमा हुन्छन्। गाडी चालक र सहचालकले जति दिन्छन् त्यति नै लिइरहेका हुन्छन्।
उपभोक्ताहरूलाई पनि अब पैसा बढी लियो, भाडा बढी तिर्नु पर्यो, त्यो हामीले बढी भाडा लिएको त हामीले लिएका छैनौँ होइन। जस्तै खुद्रा पैसा मिलाएर ल्याउनु पर्ने दायित्व त उपभोक्ताहरू पनि हुन्छ। त्यसले गर्दाखेरि पनि अब हामीले के सोचेका छौँ भने नेपाल सरकारले तोकिए बमोजिमको भाडा उपभोक्ताहरूले पनि बियर गरोस् र हामीलाई बढी लिनु पनि छैन र उपभोक्ताले पनि क्वान्टिटीमा भाडा मिलाएर दिनुपर्ने स्थिति हुनसक्छ। त्यो भयो भने विवाद हुँदैन। अहिले चाहिँ अब जति पनि सुनिन्छ बढी भाडा लियो, के भयो, यता भयो भन्ने कुराहरू छ। त्यो चाहिँ के हो भने टिकटिङ सिस्टममा नगइकन यो चुस्त दुरुस्त हुँदैन।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायातमा यात्रा गर्दा टिकट अनिवार्य गरेको 3 महिना बित्दा पनि कार्यान्वयनमा आएको छैन। महानगरपालिकाले सवारी तथा यातायात व्यवस्था ऐन 2075 मार्फत यात्रुले अनिवार्य टिकट लिनुपर्ने व्यवस्था गरेको छ। ऐनको दफा 4 मा सार्वजनिक यातायात साधनमा चढ्नुभन्दा पहिले वा चढे लगत्तै यात्रुसँग तोकिएको भाडा लिई अनिवार्य टिकट दिनुपर्ने सम्बन्धित परिचालकको दायित्व रहेको उल्लेख छ। टिकट अनिवार्य हुँदा सबैलाई फाइदा छ। यातायात क्षेत्र व्यवस्थित र मर्यादित मात्र होइन, व्यवसाय इज्जतिलो बन्छ। यस विषयमा सबै सरकारवाला निकायले चासो दिनुपर्ने समय आएको छ।